तपाईँको नाम भन्नुहोस् त।
कृष्णमाया पण्डित।
कृष्णमाया पण्डित।
हजुर।
कहाँ तपाईँको घर?
शिखर बेशी।
कति वर्ष कि हुनुभयो?
60।
60 ट्याक्कै पुग्नुभयो? ए, घरमा को को हुनुहुन्छ?
छन् छोरा बुहारी नातिनी नाति
सबै हुनुहुन्छ?
म छु।
ए, अनि टन्न लगाइरहनु भएको छ यो निधारमा। निधारमा तपाईँ लाउनु भएको यो चाहिँ के हो, के भन्छ?
सुन त हो नि, सुनका टिका।
सुनको टीका? ए, कति भयो तपाईँले लाउनु भएको यो?
एक वर्ष भयो।
ए, कस्तो राम्रो देखिँदो रहेछ मान्छे नि, कति राम्रै देखिनु भयो। अनि कानमा चाहिँ के लाउनु भएको कानमा?
होइन, कानमा डुङ्ग्री माडबारी भन्छन्,
ए, यो लाउनै पर्छ?
लाउनै पर्छ।
कहिलेबाट लाउनु भएको, पहिलेबाट?
ए पहिलेदेखि लगाएको हो, बालखैदेखि।
ए, अनि पढ्नु त भएको छैन होला?
छैन, अघिको समयमा पढाइ छैन, हामीले पढाइ छैन।
हजुर, के के गर्न मन लाग्छ तपाईँलाई?
अब के गर्नु, अब बुढी भइहाल्यो, के गर्नु छ र, छैन, गाउँदैन।
गीत गाउनुहुन्छ? ए, के गरेर बस्नुहुन्छ दिनभरि घर?
दिनभरि घर बस्ने, सानो नातिनी छ, नातिनी हेर्ने बस्ने।
ए, अनि गाउँमा त अब अहिले सबै तपाईँहरू जस्तै मान्छे मात्रै हुनुहुन्छ, युवाहरू सबै बाहिर छन् है?
हो नि, सबै बाहिर छन्,
गाउँ शून्य छ,
गाउँ सुन्ने छ। युवाहरू जम्मै बस्दैनन् कसैको घरमा पनि। आफ्नो नि जेठो छोरो चाहिँ छ, अरू काठमाडौँ छन्।
आफैसँग बस्दै हुन्थ्यो जस्तो लाग्छ।
लाग्छ। जेठो छोरो चाहिँ बसेको छ, आफू चाहिँ छ। तर कुनै भाइ छुट्टिया चाहिँ छैनन्, सबै सँगै हो। काठमाडौँ बसे मात्रै हो।
ए, तपाईँको माइती पनि यतै?
माइतीमा पारी तारी पारी पर्छ।
ए, प्रेसर सुगर यस्तो त केही छैन तपाईँलाई?
प्रेसर छ नि, प्रेसर छ, ग्यास्ट्रिक छ।
औषधि खानुहुन्छ?
अनि प्रेसरले हो कि के हो, यहाँ यो टाउको गह्रौँ भयो भने, यहाँ त फेरि गह्रौँ हुने। प्रेसर औषधि त निमै खाइराखेको छु मैले, काठमाडौँ जाँदा खाएको है। र पनि अनिखेरि यस्तो गह्रौँ हुन्छ, अनिखेरि तै नि त्यहाँ नि औषधि हुन्छ कि भन्नलाई आएको, त्यस्तो रहन्छ त्यहाँ।
यहाँ त पाठेघर सम्बन्धी मात्रै हो।
त्यो मात्रै रे।
अनि तपाईँको पालामा र अहिले हेर्दा चाहिँ कस्तो लाग्छ, यो गाउँहरू फेरिएको छ?
अहिले फेरिया छ नि, अहिले सबै फेरिया छ, पहिला जस्तो छैन।
ए, कति पनि पढ्नु भएन?
पढिएन, पढाइ छैन।
पढ्न पर्दो रहेछ जस्तो लाग्छ कि लाग्दैन अहिले?
लाग्छ नि, अब बुढी भइहाल्यो है, बेलामा पढिएन।
अब चाहिँ नपढ्ने?
अब नपढ्ने, बुढी भएपछि के पढ्नु अब।
प्रौढ कक्षा भन्ने पढाउँछन् नि, नाम लेख्न, आफ्नै नाम लेख्न सक्ने, त्यस्तो गर्न मन लाग्छ कि लाग्दैन? आफैले नाम लेख्न पाए हुन्थ्यो जस्तो हुन्छ कि हुँदैन?
अब लाग्दैन, बुढी भइहाल्यो, अरूले गरिदिइहाल्छन्, के व्यस्त। अब जिल्ला गएर त अब औँला ठेसेर चाहिँ ठोकेर आइहाल्यो, अर्कैले औँला समाभरले गइहाल्यो, अनि लाग्दैन मलाई, छैन।
अनि अर्कैले औँला ठेसाइ ठेसाइ फेरि अनि ठग्यो भने के गर्नुहुन्छ नि?
ए त्यो त फेरि आफ्नो मान्छे भइहाल्छ नि, अरू भने आफ्ना छोराहरूले पढाएछ नि, छोराले पढाएछ, नातिले पढाएछ, नातिनीले पढाएछ।
हो। ए
अब मलाई किन पढेर।
ए, तपाईँको पालाको एउटा राम्रो गीत भनिदिनु नि त, कुन गीत हुन्छ?
ए हामीले भन्ने गरेकै छैन क्या, कहिले छैन, छैन, कहिले भन्ने छैन।
ए, छैन। ए ए अनि काठमाडौँ नै गइराख्नुहुन्छ?
कहिलेकाहीँ जाइन्छ, छोराहरू छन्।